안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज पनि म तपाईँहरूको मागलाई अथवा तपाईँहरूको डिमान्डलाई चाहिँ पुरा गर्नको लागि जुन चाहिँ तपाईँलाई चाहिँ मैले आजभन्दा धेरै अगाडि चाहिँ जुन चाहिँ 15 र 16मा 무엇에 대한 खुलुन्जी यानि कि के को बारेमा हरफ हो भनेर चाहिँ सोध्ने जुन प्रसङ्गमा कोही कोही बेला हामीलाई चाहिँ एन्सर यो हो यो हो यानि कि दुइटै हो जस्तो पनि कोही कोही बेला चाहिँ जुन हामीले सोचेर लाउँछौँ त्यो नभएर अर्कै भइदिनुको कारण के हो भन्ने पक्ष त म तपाईँलाई 1 र 2 मा पनि तपाईँलाई चाहिँ समेटिसकेको छु। मेन भनेको चाहिँ यस्तो यो के को हरफ हो भनेर भन्दाखेरि चाहिँ मेन एउटा पोइन्ट समात्नुपर्छ। त्यो पोइन्ट थाहा पाइयो भने चाहिँ हामी कहिले पनि हामी चाहिँ के हो त हामी कन्फ्युज हुँदैनौँ र त्यही कन्फ्युज हटाउनका लागि चाहिँ तपाईँलाई चाहिँ आज यस्ता भिडियोलाई चाहिँ थप तपाईँलाई चाहिँ फेरि अझै थपिदिनुहोस् न भन्नुको कारणले गर्दाखेरि अझै त्यस्ता जुन चाहिँ 15-16 मा आउन सक्ने जुन शब्दहरूसँग एफिलिएट भएका जुन चाहिँ क्वेसनहरू आयो भने चाहिँ हामीले कसरी छान्ने त्यसलाई अझै तपाईँलाई चाहिँ सहयोग पुगोस् भन्न निम्ति चाहिँ मैले आज यो भिडियो फेरि थप गरिदिइरहेको छु, यानि कि पार्ट 3 जस्तै बनाइदिइरहेको छु। आशा गर्दछु यो बटन तपाईँले सबैजनाले चाहिँ यसलाई स्किप नगरिकन हेर्नुहोस्, पक्कै पनि तपाईँलाई चाहिँ म यसलाई चाहिँ लाभदायक हुनेछ। र साथसाथै कति स्टुडेन्टहरू केही स्टुडेन्टहरूले चाहिँ भन्नुहुन्छ भिडियो अलिक लामो भयो भन्नुहुन्छ, तर वास्तवमा मेरो हेतु चाहिँ भिडियो बनाउने भन्दा पनि तपाईँलाई चाहिँ के कुरा सिकाउन भन्ने हेतुले चाहिँ मैले यस्ता क्लासहरू गराएको जस्तो लाग्छ र म चाहिँ एज अ क्लासमै मैले पढाएको जस्तो गरेर चाहिँ तपाईँलाई पनि पढाउन कोसिस गर्ने भएको कारणले गर्दा अलिक लामो हुन पुगेको। तर पनि तपाईँले चाहिँ ट्याक्क भिडियो हेर्ने भन्दा पनि नोट कपीसहित बसेर चाहिँ अगाडि बस्नुहोस् पक्कै पनि, अनि बुझेको कुरा सार्दै अनि फेरि तपाईँ चाहिँ भिडियो हेर्नुहोस् त पक्कै पनि यो लामो लाग्दैन, लाभदायक नै हुन्छ भन्दै अब चाहिँ त्यसको साथसाथै तपाईँलाई चाहिँ क्लास सुरु गर्न लागेको छु। अब क्लास सुरु गरौँ र क्लास सुरु गर्नुभन्दा अगाडि पक्कै पनि लाइक सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ अब चाहिँ म सुरु गरेँ। यस्ता 15-16मा जुन चाहिँ मुवासे खुलुन्जीसँग सम्बन्धित भएका कुराहरू आयो भने कस्ता कस्ता प्रसङ्गलाई उजागर गरेर आएका हुन्छन् र कोही कोही बेला हामीले सोचेको जस्तो भन्दा अलिक फरक उत्तर किन हुन्छ र त्यही कुरामा आज विशेष रूपमा हामी केलाउनेछौँ, ठिक छ। र सुरुमा म तपाईँलाई चाहिँ यहाँ भएको क्वेसनलाई सरल पढ्छु अनि यहाँ भएका अप्सन पनि तपाईँलाई एकचोटि बुझाउँछु अनि तपाईँ पनि एकचोटि भन्नुहोस् अनि तपाईँको यसको एन्सर के हो, मिलाउनु हुन्छ कि मिलाउनु न वा तपाईँलाई कन्फ्युज हुन्छ भने आजबाट यस्ता प्रसङ्गका कुराहरू आयो भने चाहिँ अब तपाईँलाई त्यसले पनि के हो त कन्फ्युज हुने छैन, पक्कै पनि राम्ररी बुझेर हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस् है ल। ल त्यसो भने अब सुरु गरेँ मैले। यहाँ के छ भने नि यहाँ छ 시험에서 좋은 결과를 भनेको छ, परीक्षामा चाहिँ राम्रो नतिजालाई 얻으려면 भनेको छ। हेर्नुहोस् त, 려면 उ려면 यो चाहिँ के हो त ने हो भने अथवा ने विचार छ भने, त्यसो भने अत्ता भनेको चाहिँ के हो त पाउनु, त्यसो भने पाउने हो भने छेगा मैले मारान्देरो भनेको छ। यो मारान्देरो भनेको चाहिँ यो न अथवा उन्देरो अथवा तपाईँ चाहिँ नुन्देरो आयो भने चाहिँ यसको अर्थ चाहिँ एको जस्तै एको अनुसार पनि भन्न मिल्छ। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ यति बेला चाहिँ भनेको जस्तै अथवा भनेको अनुसार हास्यो गर्नुहोस् अरे भनेपछि परीक्षामा राम्रो एउटा तपाईँ चाहिँ नतिजा ल्याउन मन छ भने अथवा नतिजा चाहिँ पाउन मन छ भने चाहिँ यो छेगा भन्ने मान्छेले जस्तो भनेको छ त्यही अनुसार गर्नुहोस् भनिरहेछ। के के भनेको छ एकचोटि हेरौँ ल। त्यसो भने मञ्च सबैभन्दा पहिला आछिममादा हरेक बिहान के हो त फोक्सु हाल भनेको छ। यो चाहिँ फोक्सु फाल भनेको चाहिँ यो ल आएपछि फ्युचर टेन्स हुन्छ, त्यही भएर अब त्यसलाई के भन्छौँ त रिभिजन गर्नेवाला नेयोङुन विषयलाई चाहिँ थुसिगान इना भनेको छ। हेर है, इना नाइना, नाइनालाई के भनेर पढ्नुहुन्छ त्यो चाहिँ हो। फेरि तपाईँले चाहिँ यदि वा अथवा मात्रै भनेर पढ्नु भएको छ भने त्यो चाहिँ हुँदैन, किनभने वा अथवा मात्रै यसको अर्थ होइन। यसको अर्थ तिनवटा छन्। यसको अर्थ भनेको चाहिँ वा अथवा पनि हो, भए पनि हो र यसलाई जति पनि भन्नुपर्छ। र यसलाई कतिखेर त्यस्तो प्रसङ्ग बोल्ने म चाहिँ तपाईँलाई चाहिँ अब अर्को नेक्स्ट पार्टिकल जुन चाहिँ तपाईँलाई चाहिँ ग्रामर पढाउँदैछु त्यसमा सम्झाउनेछु। र यति बेला चाहिँ यसलाई वा अथवा नभनेर जति भन्नुपर्छ, 2 घन्टा जति के हो त फोक्सुफागो रिभिजन गरेर खुथाउमे त्यो पछि सेरो उन औविरुल के हो त वे उ सेहो अरे भनेपछि त्यसपछि चाहिँ भनेपछि सबैभन्दा पहिला रिभिजन गर्ने कामहरू गर्ने अरे सबैभन्दा बिहान प्रत्येक बिहान। अनि त्यसपछि चाहिँ के हो त नयाँ जुन शब्दहरू छन् त्यो चाहिँ कण्ठ पार्नुहोस् अरे, नयाँ वर्ड मिनिङहरू चाहिँ कण्ठ।
पार्नु होस् अरे। खुरिगो अनि ख्योजेरुल, ख्योजे भनेको पाठ्यक्रमलाई चाहिँ आनसिगान खङबुहान हुए अथवा तपाईँको चाहिँ न उए भनेको चाहिँ के हो त, न अथवा उनुए पछि भनेको छ, ऊ भनेको हुन्छ। अनि पाठ्यक्रमलाई चाहिँ 1 घन्टा अध्ययन गरेपछि मुम्बप्तो भनेपछि मुम्बप्तो भनेको चाहिँ ग्रामर पनि वागिन के हो त, वागिन हाँस्यो, चेक जाँच गर्नुहोस्, यानि कि तपाईँको नोट कपीमा चाहिँ त्यस्ता ग्रामरहरू छ भने त्यसलाई पनि एकचोटि हेर्नुहोस्, चेक जाँच गर्नुहोस् भनिरहेको छ। अनि माझीमागुरो लास्टमा अन्तिममा चाहिँ के हो त, अन्तिममा खिचुल, खिचुल भनेको चाहिँ तपाईँको चाहिँ नमुना, मुन्जेरुल भनेको छ, नमुना प्रश्नहरू वा क्वेसन ब्याङ्कका प्रश्नहरू फुरफुस्याओ समाधान गरी हेर्नुहोस् वा सल्भ गरी हेर्नुहोस् भन्छ। अनि इरखे यसरी हाम्यान गर्यो भने कोक अवश्य छुउन राम्रो संजोगुन भनेको छ। संजोगुन भनेको संजोग भनेको त्यसको दुईटा अर्थ लाग्छ है, एउटा नतिजा तपाईँको चाहिँ प्राप्ताङ्क अथवा पूर्णाङ्क होइन, र साथसाथै तपाईँको चाहिँ यौन दुर्व्यवहार पनि हो, त्यसलाई चाहिँ तपाईँ चाहिँ पूर्णाङ्क भन्नु पर्यो। भनेपछि राम्रो पूर्णाङ्क यानि कि राम्रो नम्बर चाहिँ अतस के अरे अधस पाएर हाप्के खाल्छु इसयो पास गर्न सकिन्छ अरे। भनेपछि यो हरफ पढिसकेपछि तपाईँले के कुरा बुझ्नुभयो भन्ने कुरा हो। जस्तै तपाईँले पक्कै पनि बुझ्नुभयो होला, एउटा राम्रो नतिजा ल्याउन, परीक्षामा राम्रो नतिजा ल्याउन चाहिँ हामीले कसरी अध्ययन गर्नुपर्छ वा हामीले अध्ययन गर्नुपर्ने कुरा वा तपाईँले चाहिँ राम्रो मार्क्स ल्याउनका लागि चाहिँ हामीले गर्नुपर्ने कुराहरू के के हुन् त, ती सम्पूर्ण गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूलाई चाहिँ यहाँ उजागर गरिएको छ। तर एउटा कुरा याद राख्नुपर्छ कि कुनै पनि कुरालाई सिकाउँदा वा कुनै पनि कुराको बारेमा जानकारी गराउँदा वा कुनै पनि सम्बन्धीको बारेमा गर्नुपर्ने कुराहरू बताउँदाखेरि त्यो मान्छेले कस्तो तरिकाले त्यो बताउँदैछ, कुन तरिकाले उसले त्यो कुराहरूलाई चाहिँ जुन गर्नुपर्ने कुराहरूलाई चाहिँ प्रस्तुत गर्दैछ त्यसलाई चाहिँ फेरि निकै निहाल्नुपर्छ। र त्यही सन्दर्भमा चाहिँ फेरि यहाँ फाम्बप र सुन्छ भन्ने पक्ष आइरहेको हुन्छ र त्यति बेला फाम्बप र सुन्छमा कुन चाहिँ हो एन्सर त्यो चाहिँ अब हामी यहाँ छान्नुपर्ने हुन्छ। एकचोटि हामी अप्सनलाई पनि हेरौँ ल। त्यसो भने सियमे हानुन खत बनाएको छ परीक्षामा गर्नुपर्ने कुरा। अब यहाँ त तपाईँको चाहिँ परीक्षामा नम्बर राम्रो ल्याउन, नतिजा राम्रो ल्याउन के के गर्नुपर्छ, हामीले अग्रिम पहिल्यै परीक्षामा नगइकन पहिल्यै हामीले तयारी गर्नु पर्यो त परीक्षाको हो, पहिल्यै हामीले के के गर्नुपर्छ त्यो कुरा चाहिँ उजागर गरिएको छ। यानि कि राम्रो परीक्षाको नम्बर ल्याउनका लागि हामीले गर्नुपर्ने कुराहरू के के हुन् त्यो चाहिँ सिकाएको छ, जानकारी दिएको छ। तर परीक्षामा चाहिँ हामीले राम्ररी तपाईँको चाहिँ एक्जाम दिनुपर्छ, अर्काको चिर चोर्नु हुँदैन, सही समयमा जानुपर्छ, हल्ला गर्नु हुँदैन, राम्ररी लेख्नुपर्छ, राम्ररी परीक्षाको क्वेसनहरू हेर्नुपर्छ, त्यस्तो त्यस्तो भनेको छैन नि त। त्यही भएर परीक्षामा गर्ने कुरा होइन, परीक्षामा राम्रो मार्क्स ल्याउनको लागि गर्नुपर्ने कुरा भनेको भए चाहिँ हुन्थ्यो होला, तर परीक्षामै गर्ने कुरा चाहिँ यहाँ हामीलाई उजागर गराएको छैन। त्यही भएर सिधै यो तपाईँलाई होइन नै जस्तो लाग्छ होला। र साथसाथै अर्को छ खोम्बुहानुन इयु, अब अध्ययन गर्ने कारण भनेपछि यहाँ अध्ययन गर्ने कारण त केही उजागर गरिएकै छैन। यहाँ त हामीले त्यो अध्ययनलाई कस्तो गर्नुपर्ने हुन्छ, कस्तो कस्तो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ अध्ययन गर्दा हो, त्यो कुरा चाहिँ उजागर गरिएको छ। तर हामीले चाहिँ अध्ययन गरेन भने चाहिँ हामी अशिक्षित हुन्छौँ, अध्ययन गऱ्यौँ भने चाहिँ पछि हामी शिक्षित हुन्छौँ, राम्रो काम पाइन्छ, यसो यसो, यानि कि अध्ययन गर्नुपर्ने कुराको महत्त्वपूर्ण कुरा यहाँ दर्शाएको छैन। त्यही भएर अध्ययन गर्नुपर्ने कारण कुनै पनि केही पनि खुलाएको छैन। त्यही भएर हामी यति बेला खोङ्बो हानुन इयु पनि भन्दैनौँ। र साथसाथै अब आउँदाखेरि चाहिँ खोङ्बो हानुन फाम्बप, अब अध्ययन गर्ने तरिका। अब यहाँ झन्डै हामीले चाहिँ हेर्दाखेरि यहाँ सम्पूर्ण हामीले चाहिँ राम्रो मार्क्स गर्नको लागि हामीले अध्ययन गर्नुपर्ने कुराहरूको वा हामीले अध्ययन गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा उजागर भइरहेको छ। अनि हामी यति बेला खोङ्बो हानुन फाम्बपलाई अलिक टार्गेट गरिरहेका हुन्छौँ र हामीले त्यही बेला पक्षलाई पनि खोजिरहेका हुन्छौँ। अनि त्यसपछि फेरि यति मात्रै पढेर अरू सबै अप्सन नपढिकन एन्सर लाउनु पनि कोही बेला मूर्खता हुन्छ। त्यही भएर हामी यता पनि हेरौँ। जस्तो भने यहाँ हेर्नुहोस् है, खोङ्बो हानुन सुन्छ भन्छ। अब अध्ययन गर्ने स्टेप्स, यानि कि स्टेप्स भन्नाले कस्तो भने अर्डर, यानि कि एउटा काम गरेपछि अर्को काम गर्ने, पालै पालो स्टेप बाई स्टेप, पहिला यो गर्ने, त्यहाँदेखि यो गर्ने, अनि त्यहाँदेखि यो गर्ने हो। कुनै पनि काम एउटा सकेर अर्को गर्ने, अर्को गर्ने, यसरी स्टेप बाई स्टेप गरेको कुराहरूलाई भन्दा वा स्टेप बाई स्टेप जुन हामी गरिन्छ त्यस्तो कुराहरूको बारेमा चर्चा छ भने चाहिँ हामी सुन्छ भन्छौँ। जसमा चाहिँ अब हामीलाई के लाग्छ भने ए सुन्छ सुन्छ होइन होला भनेर अनि हामी अब it's okay ल यसको चाहिँ फाइनल एन्सर चाहिँ हामी के सम्झिन्छौँ त खोङ्बो हानुन फाम्बप भनेर, अनि खोङ्बो हानुन फाम्बप लाउँछौँ अनि हामी यसलाई रङ मानिदिन्छौँ। के भन्छौँ त रङ मानिदिन्छौँ। तर भरे तपाईँले चाहिँ चेक गर्दा ओर्दा एन्सर फेरि कस्तो हुन्छ भने तपाईले सोचेको जस्तो एन्सर नभएर ठ्याक्कै उल्टो भइदिन्छ। किनभने यति बेलाको यो सन्दर्भमा नि यो फाम्बप नमिलेर यति बेला सुन्छ हुन्छ। अनि यो कसरी सुन्छ भयो होला भन्ने चाहिँ तपाईँलाई फेरि अलिकति अब यहाँ अहिले मैले गर्दा गर्दै पनि कन्फ्युजन भइसक्यो होला, कसरी हुन्छ हौ त्यो भन्नु पनि हुँदैछ होला। तर यति बेलाको राइट एन्सर फाम्बप भन्दा पनि सुन्छ हो। र मैले अघि भनिहालेँ सुन्छ भनेको चाहिँ स्टेप बाई स्टेप एउटा काम गरेर अर्को काम गर्ने, एउटा काम गरेर अर्को काम गर्ने हो। यसरी पालै पालो एउटा काम गरिसक्ने फेरि अर्को गर्ने, अर्को गर्ने, अर्को गर्ने, यसरी पालै पालो स्टेप बाई स्टेप गरेको कुरालाई चाहिँ हामी सुन्छ भन्छौँ। र यति बेला किन सुन्छ नै मिल्यो, फाम्बप चाहिँ मिलेन, किनभने फाम्बप जस्तो पनि त छ नि भन्नुहुन्छ भने नि अब राम्ररी सुन्नुहोस् है। कुनै पनि कुरालाई सिकाउने बेलामा वा केही कुराको बारेमा जानकारी गराउने बेलामा वा केही कुराको बारेमा जुन चाहिँ गर्नुपर्ने कुराहरू हुन्छन् नि, हो त्यस्ता गर्नुपर्ने कुराहरूलाई चाहिँ मैले सुरुमै पनि भनिसकेको थिएँ। त्यो गर्नुपर्ने कुरा जुन सम्पूर्ण यानि कि एउटा राम्रो नतिजा ल्याउन वा राम्रो गर्नको लागि वा केही कुरा सिकाउनको लागि जुन चाहिँ उसले गर्नुपर्ने कुराहरू चाहिँ भन्ने क्रममा उसले कस्तो तरिकाले त्यो कुरालाई भनिरहेको छ हो, त्यो तरिकालाई पनि तपाईँले चाहिँ राम्ररी मूल्याङ्कन गर्नुपर्छ। अनि फाम्बप हो कि सुन्छ हो त्यसलाई चाहिँ हामीले निहाल्नु पर्ने हुन्छ। जसमा यदि तपाईलाई कुनै पनि कुराको बारेमा गर्नुपर्ने कुराहरूको बारेमा जानकारी गराउँदैछ भने त्यो स्टेप बाई स्टेप एउटा गरेर अर्को गर्नु अनि अर्को गर्नु अनि अर्को गर्नु भनेर पालै पालो भनेको छ भने त्यति बेला त्यस्ता कुराहरूलाई हामीले फाम्बप भन्नुभन्दा पनि हामीले सुन्छ भन्नुपर्छ। किनभने उसले पहिला यो गर्नु, त्यहाँदेखि यो गर्नु, अनि त्यहाँदेखि यो गर्नु, अनि त्यहाँदेखि यो गर्नु, अनि अन्तिममा यसो गर्नु भनेपछि उसले यसरी तरिका भनेको जस्तो हामीलाई महसुस भए पनि उसले त स्ट्रिक्टली पालै यो गरेपछि यो नै गर्नु, यो गरेपछि यो नै गर्नु भनेपछि त उसले स्टेप बाई स्टेप त्यो कुरालाई चर्चा गरेको हो। जसले गर्दा यति बेला त्यो फाम्बप तरिका उसले गर्नुपर्ने कुराहरू सिकाएको जस्तो फाम्बप जस्तो लागे पनि त्यति बेला स्ट्रिक्टली उसले जहाँ पाए त्यही जे त्यही गर्ने होइन, पालै पालो स्टेप बाई स्टेप गर्नु भनेर त्यति बेला तपाईँलाई जानकारी गरिरहेको हुन्छ भने त्यति बेला हामी त्यसलाई सुन्छ भन्छौँ। तर यदि फाम्बप भनेर लाउनु पर्यो भने तपाईँले गर्नुपर्ने कुराहरू चाहिँ तिनै हुन्, त्यो जुन तपाईँलाई चाहिँ स्टेप बाई स्टेप गरेका कुराहरू छन् नि तिनै हुन् भन्ने गर्नुपर्ने कुराहरू। तर ती गर्नुपर्ने कुराहरू तिनै भए तापनि त्यो फाम्बपको उत्तर हुनका लागि चाहिँ यो गरेपछि यही नै गर, यो गरेपछि यही नै गर, यो गरेपछि यही नै गर भन्ने हुँदैन। जुन गर्नुपर्ने कुराहरू उसले समग्र रूपमा जहाँ पाइ त्यही भन्न सक्छ, अथवा त्यहाँ स्टेप बाई स्टेप गर्नु भनेर स्पष्ट उल्लेख छैन, मात्रै गर्नुपर्ने कुराहरूलाई उजागर गरेको छ। तपाईँ यदि राम्रो प्रतिफल पाउनुहुन्छ, राम्रो रिजल्ट पाउनुहुन्छ भने यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, बास यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ मात्रै भनेको छ। तर यो गरेपछि यो गर्नुहोस्, यो गरेपछि यो गर्नुहोस्, यो गर्नुपछि यो गर्नुहोस् भनेको छैन भने जस गर्नुपर्ने कुराहरू मात्रै भनिदिएको छ भने त्यति बेला चाहिँ फाम्बप। तर त्यही कुरालाई पहिला यो गर्ने, अनि यो गर्ने, अनि यो गर्ने, अनि अन्तिममा यो गर्ने भनेर यसरी turn by turn step by step भन्छ भने त्यो तरिका सिकाएको जस्तो तपाईँले महसुस गरे पनि त्यो वास्तवमा तरिका नभएर त्यो सुन्छ हो, उसले स्टेप बाई स्टेप अर्डर दिइरहेको छ हो। त्यही भएर अब यहाँनिर पनि फाम्बप नहुनुको कारण चाहिँ यहाँ हेर्नुहोस् त, गर्नुपर्ने कुराहरू उसले भन्नु त भनिरहेछ, तपाईँले ध्यान दिनुपर्ने कुराहरू पनि उसले उजागर चाहिँ गरिरहेछ, तर ध्यान दिनुपर्ने कुरालाई चाहिँ उसले जहाँ पाइ त्यही गर्नुपर्ने कुराहरू मात्रै नसमेटेर पहिला के गर्ने, अनि त्यसपछि के गर्ने, अनि त्यसपछि के गर्ने, उसले स्टेप बाई स्टेप तपाईँलाई सम्झाउँदैछ, बुझाउँदैछ भने त्यति बेला फाम्बप भन्दा पनि हामीले सुन्छ लाउनुपर्छ। जसमा हेर्नुहोस् त, सबैभन्दा पहिले तपाईँले हरेक बिहान के गर्नु पर्यो त, रिभिजन गर्नु पर्यो। अनि रिभिजन 2 घन्टा गरिसकेपछि हेर्नुहोस् त फेरि खुथाउमे, त्यसपछि भनेपछि तपाईँले जता पाए त्यतै गर्नु पाउनु भएन, पहिला यता पढ्ने अनि फेरि रिभिजन गर्ने होइन, पहिला तपाईँले रिभिजनै गर्ने अनि त्यसपछि चाहिँ नयाँ शब्दहरू कण्ठ पार्ने। भनेपछि अब यो पहिला कण्ठ पार्ने अथवा यसो गर्ने उसो गर्ने नभनेर यहाँ त तपाईँलाई टर्न स्टेप सिकाउँदैछ। भनेपछि बिहान उठ्ने बित्तिकै रिभिजन गर्ने अनि नयाँ वर्ड मिनिङ पढ्ने, फेरि त्यसपछि पनि हेर्नुहोस् न खुरिगो, अनि अब यो दुईटा काम सकेपछि अनि तपाईँ चाहिँ के गर्नुपर्छ त? पाठ्यक्रम चाहिँ 1 घन्टा अध्ययन गरेपछि, यहाँ हेर्नुहोस् त, त्यो गरेपछि फेरि ग्रामर वागिन गर्नु अरे। भनेपछि पहिला अब यहाँ त तपाईँ चाहिँ जहाँ पाए त्यही गरेको छैन, तपाईँलाई स्टेप स्टेप सिकाइएको छ नि त। पहिला रिभिजनै गर्ने, त्यहाँदेखि नयाँ वर्ड मिनिङ पढ्ने, त्यहाँदेखि पाठ्यक्रम गर्ने, अनि मुम्बप गर्ने, अनि अन्तिममा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यी सम्पूर्ण कुरा गरिसकेपछि अन्तिममा चाहिँ खुजुल मुन्जेगा भनेपछि जुन तपाईँको चाहिँ नमुना प्रश्नहरू छन् ती कुरालाई सल्भ गर्ने। भनेपछि त गर्नुपर्ने कुराहरू ध्यान कि तपाईँ चाहिँ ध्यान दिनुपर्ने कुराहरू त यहाँ उजागर गरे पनि तपाईँलाई जस्ट गर्नुपर्ने कुराहरूलाई मात्रै नभनेर turn by turn, step by step, पहिला यही गर्ने, त्यहाँदेखि दोस्रोमा यही गर्ने, त्यहाँदेखि तेस्रोमा यही गर्ने भनेर यसरी स्टेप बाई स्टेप तपाईँलाई चाहिँ कुनै कुराहरू गर्नको लागि उजागर गर्छ, कुनै कुराहरू गर्ने ध्यान दिनुपर्ने कुरालाई बताउँछ भने त्यति बेला तरिका नभएर फाम्बब नभएर हामीले के भन्नुपर्छ? सुन्छ। त्यही भएर यति बेला यो राइट भयो अनि यो चाहिँ रङ भएको। अब यही प्रसङ्गमा, यस्तै प्रसङ्गमा अब कस्तो हुँदा चाहिँ फाम्बब हुन्छ त, त्यसलाई पनि एकचोटि यहाँ पनि हेरौँ पक्कै पनि। अनि यसपछि चाहिँ यो दुईटामा कहीँ तपाईँलाई कन्फ्युज हुनेवाला छैन। जुन चाहिँ मैले अघि भनिहालेँ, फाम्बब हुनका लागि चाहिँ स्टेप बाई स्टेप भनेको हुँदैन। जस्ट तपाईँले गर्नुपर्ने कुराहरू उजागर मात्रै गरिदिएको हुन्छ, तपाईँले ध्यान दिनुपर्ने कुराहरू उजागर मात्रै गरेको हुन्छ, तर यसरी पालै पालो पालै पालो भनेको हुँदैन। जस्ट गर्नुपर्ने कुराहरू मात्रै उजागर गरिन्छ। अब यहाँ मुनि हेरौँ है त। ल त्यसो भने यसलाई अलिकति म सानो बनाएँ र यहाँ तपाईँलाई देखाउँछु है। ल अब यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ के, जस्तो यहाँनिर के छ भने नि, यहाँ अघि मैले भनिहालेँ सुन्छ हुनका लागि स्टेप बाई स्टेप, यो गरेपछि यो, यो गरेपछि यो, यो गरेपछि यो, यो गरेपछि यो, यानि चाहिँ गर्ने तरिकाहरू गरेको वा तपाईँको चाहिँ गर्ने तपाईँको चाहिँ ध्यान दिनुपर्ने कुरा, गर्नुपर्ने कुराहरू उजागर गरेको जस्तो भए पनि त्यही कुरालाई चाहिँ स्टेप बाई स्टेप भनेको छ भने त्यो फाम्बब भन्नुभन्दा पनि त्यसलाई सुन्छ भन्नुपर्छ भनेको थिएँ। र फाम्बब हुनको लागि चाहिँ ती कुराहरू जुन गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुराहरू जसरी त्यो सुन्छमा स्टेप बाई स्टेप गर्नु भनेर भनेको जस्तो नभई जस गर्नुपर्ने कुराहरूलाई मात्रै यथावत जानकारी गराइएको छ। त्यो यो गरेपछि यो नै गर्नु नभनेर जस गर्नुपर्ने वा ध्यान दिनुपर्ने कुरालाई चाहिँ उसले उजागर गरिदिएको छ वा तपाईँलाई जानकारी गराएको छ भने त्यति बेला चाहिँ त्यो चाहिँ सुन्छ भन्दा पनि फाम्बब उत्तर हुन्छ, जुन चाहिँ अहिले हामी यहाँ सँगै कम्पेयर गरेर हेर्छौँ। ल ल हेर्नुहोस् है, यो त तपाईँले पढिसक्नुभयो, अब यसलाई एकचोटि हेरौँ र यो र योमा भिन्नता के छ त्यसलाई हेरौँ। ल त्यसो भने सियमेस छुउन खेलग्वारुल अधुरियम्यान भनेपछि परीक्षामा राम्रो नतिजा चाहिँ पाउने हो भने यल्सिमी खम्बु हेया हेउ भनेको छ, मेहनतसाथ अध्ययन गर्नु पर्छ भनेको छ। ल it's okay, यहाँसम्म it's okay. ल मेहनतसाथ अध्ययन गर्नु पर्छ भनेपछि हामीले के थाहा पायौँ भने मेहनतसाथ अध्ययन गर्नु चाहिँ पर्छ, तर कतिखेर अध्ययन गर्ने हो वा कतिखेर हामीले नगर्ने हो त्यो कुरा हामीलाई यहाँ उजागर गरेको छैन, तर त्यहाँ माथि चाहिँ हाम्रो फेरि छ। र अर्को कुरा हेरौँ है, मेल फोक्सुफाको भनेपछि हरेक दिन रिभिजन गरेर वा रिभिजन गर्ने, अनि के हो त येसुप्तो भनेको छ। येसुप भनेको चाहिँ तपाईँको चाहिँ प्रिभिजन यानि कि पूर्व तयारी होइन, अग्रिम पढिराख्ने हो, त्यस्तो चाहिँ पनि हाँस्यो गर्नुहोस् अरे। भनेपछि यो लाइनमा र त्यो माथिको लाइनमा अलिकति भिन्नता के छ भने नि, उसले के भन्छ भने हेर्नुहोस् त, 먼저 아침마다 복습할 내용을 두 시간이나 복습하고 भनेपछि सबैभन्दा दिनको सबैभन्दा पहिला सुरुवातमा चाहिँ हरेक बिहान चाहिँ तपाईँले चाहिँ के हो त रिभिजन 2 घन्टा जति गरेरै अरे। यहाँ चाहिँ तपाईँले चाहिँ सबैभन्दा पहिला पढ्नुभन्दा पढ्नाइभन्दा पहिला चाहिँ पहिला रिभिजन गर्नु है भन्ने कुरालाई यसले सबैभन्दा पहिला पोइन्ट गरेको छ भने, तर यो लाइनमा हेर्नुहोस् त, हरेक दिन त भन्यो, तर पहिला रिभिजन पो गर्ने कि अनि यहाँ यो प्रिभिजन पो गर्ने, वा पहिला प्रिभिजन पो गर्ने कि अनि पो रिभिजन गर्ने, यहाँ चाहिँ त्यसरी उल्लेख भएको छैन। यो गर्नुपर्ने कुरा चाहिँ हो, यो दुइटै गर्नुपर्ने कुरा हो, फोक्सु फादा पनि गर्नुपर्ने हो, येसु फादा पनि गर्नुपर्ने चाहिँ हो, तर पहिला रिभिजन गरेर यो येसु फादा गर्ने हो कि बा येसु फादा गरेर रिभिजन गर्ने हो यहाँ हामीलाई थाहा छैन। तर यो लाइनमा चाहिँ हेर्नुहोस् त, सबैभन्दा पहिला हरेक बिहान के चाहिँ हो त? तपाईले रिभिजन गर्नुपर्ने कुरा 2 घण्टा रिभिजन गरेर खुथाउमे त्यो पछि चाहिँ नयाँ अवयव चाहिँ कण्ठ पार्नुहोस् भनेको छ। भनेपछि पहिला तपाईले रिभिजन गर्ने अनि नयाँ कण्ठ पार्ने भनेर चाहिँ यहाँ चाहिँ तपाईलाई चाहिँ ठ्याक्क पत्ता लाग्छ। तर यहाँ चाहिँ पहिला 예습 गर्ने हो कि फोक्सुफादा गर्ने हो कि पहिला फोक्सुफादा गर्ने हो कि 예습하다 गर्ने हो, त्यो चाहिँ हामीलाई प्रयोग उजागर गरेको छैन। हो यसरी क्या ठ्याक्कै स्टेप बाई स्टेप माथि चाहिँ सुन्छमा चाहिँ स्टेप बाई स्टेप हुन्छ, तर 방법 हुने बारेमा चाहिँ यसरी गर्नुपर्ने कुरा मात्रै उल्लेख गरेको हुन्छ। स्टेप कुन पहिला गर्ने अनि दोस्रोमा के गर्ने भन्ने थाहा हुँदैन। अनि त्यस्तै हेर्नुहोस् त, 어려운 부분은 따로 시간을 내어 भनेको छ। भने चाहिँ गाह्रो भागहरूलाई चाहिँ छुट्टै समय निकाली भन्नुपर्छ। किनभने तपाईँलाई थाहा छ कि थाहा छैन, सिगानी नादा भन्छ भने यो चाहिँ समय हुनु, तपाईँको फुर्सद समय हुनु, अहिले म फुर्सद छ, मसँग समय छ भन्नुपर्छ भने सिगानी नादा। तर जसरी पनि समय निकाल है तिमीले भन्यो भने चाहिँ सिगानु नेदा लाग्छ, जुन चाहिँ तपाईँको चाहिँ के हो त समय के हो त निकाल्नु। कसरी समय निकाल्नु, यो चाहिँ तपाईँको चाहिँ भए पनि नभए पनि तपाईँ चाहिँ जसरी पनि निकाल्नु पर्यो। यो नेदा भयो भने चाहिँ निकाल्नु, यो नादा भने चाहिँ आफै समय भइरहेको हुनु, अहिले मसँग समय छ भन्नु पर्यो भने सिगानी नादा, नेदा भने चाहिँ निकाल्छु अथवा निकाल्ने भन्ने कुरा लाग्छ। यति बेला त्यही हो, यी सिगानु ने अ भनेको चाहिँ समय निकाले फान्बो खाम्यन्छ हाक्सु फागो भनेको छ, दोहोऱ्याउँदै, फान्बो खादा भनेको दोहोऱ्याउनु, दोहोऱ्याउँदै के हो त अध्ययन गरेर के हो त छुङ्योहान नियमुन भनेको छ, महत्त्वपूर्ण विषयलाई चाहिँ मेमोहे थुसेयो रिपोर्ट गरी राख्नुहोस् वा तपाईँको चाहिँ के हो त त्यस्तो टिपोट गरी राख्नुहोस् भन्छ, टिपोट गरी राख्नुहोस्। भनेपछि हेर्नुहोस् न, यहाँ गर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ हो। जस्तै अर्को महत्त्वपूर्ण कुरा के छ त, तपाईँलाई जति पनि गाह्रो भएको छ त्यो कुरा चाहिँ तपाईँले चाहिँ समय निकालेर छुट्टै दोहोऱ्याइ दोहोऱ्याइ अध्ययन गर्ने, महत्त्वपूर्ण कुराहरूको चाहिँ टिपोट गरिराख्ने भनेको छ। यो गर्नुपर्ने कुरा चाहिँ हो, तर के काम सकेपछि त्यो गर्ने त यहाँ हामीलाई थाहा छैन, होइन? जस्तै यहाँ त हेर्नुहोस् त, रिभिजन गरिसकेपछि नयाँ वर्ड पनि पढ्ने, अनि त्यहाँदेखि त्यो सकेपछि अनि भनेर 1 घन्टा जस्तो पाठ्यक्रम पढेपछि फेरि यी तपाईँको चाहिँ के हो त ग्रामर चाहिँ वागिन गर्नुपर्छ भनेको छ। स्टेप बाई स्टेप थाहा छ हामीलाई, तर यो जुन गाह्रो भएका विषयवस्तुलाई चाहिँ समय निकाली दोहोऱ्याइ दोहोऱ्याइ पढेर अनि तपाईँको चाहिँ रिपोर्ट गरे टिपोट राखिराख्ने भन्ने कुरा चाहिँ कुन गरेपछि चाहिँ त्यो गर्ने त यहाँ उजागर छैन, जस्ट तपाईँले गर्नुपर्ने कुरा मात्रै थाहा भइरहेछ। हो यसरी के यहाँ चाहिँ गर्नुपर्ने कुरा मात्रै थाहा हुन्छ, तर कुन सकेर के गर्ने त्यो कुरा यहाँ जस्तो थाहा हुँदैन। अनि यहाँ भन्छ मोरोनुन भनेको छ थाहा नहुने खन कुरा संसेङनिम इना छिङ्गुएगे सर वा टिचर वा साथीलाई चाहिँ मुरफोसेयो सोधी हेर्नुहोस् भनेको छ। ओके, यो पनि त अर्को महत्त्वपूर्ण कुरा हो नि त, हो कि होइन? जस्तै राम्रो परीक्षामा तपाईँ मार्क्स ल्याउनु त तपाईँलाई चाहिँ थाहा नभएको कुरा चाहिँ टिचर वा साथीलाई सोध्ने, त्यो पनि गर्नुपर्ने कुरा त हो। तर कुन काम सकिसकेपछि कुन अगाडि गरेपछि चाहिँ यो गर्ने त यहाँ उजागर छैन, जस्ट गर्नुपर्ने कुरा मात्रै उजागर भइरहेछ। हो यसरी के ठ्याक्कै। अनि इरके हाम्यन सियमेस छुन छम्सुरुल फादुलसु इसयो भनेको छ। यसरी गर्यो भने चाहिँ परीक्षामा चाहिँ राम्रो मार्क्स चाहिँ के हो त पाउन सकिन्छ भन्छ। अब त तपाईँले पत्ता लगाउनु भयो होला नि, होइन? हो यसरी कुनै पनि गर्नुपर्ने कुरा, कुनै पनि गर्नुपर्ने कुरा जस चाहिँ तपाईँलाई चाहिँ त्यही गर्नुपर्ने कुरा जस उजागर मात्रै गरिदिएको छ, जस जानकारी मात्रै गरिदिएको छ भने त्यो पालै पालो गर्नुपर्छ, पहिला यो गर्ने अनि यो गर्ने अनि यो गर्ने भनेर त्यस्तो उजागर गरेको छैन। जस गर्नुपर्ने कुरालाई उल्लेख मात्रै गरिदिएको छ भने त्यति बेला 방법। तर त्यही गर्नुपर्ने कुरालाई चाहिँ फेरि step by step, step by step, पहिला यो गर्ने, त्यसपछि यो गर्ने, अनि त्यसपछि यो गर्ने भनेर स्टेप बाई स्टेप भन्छ भने त्यति बेला त्यो गर्नुपर्ने कुराहरू जुन हामीले देखेर 방법 होला भने तापनि यदि स्ट्रिक्टली स्टेप बाई स्टेप गर्नु भन्छ भने त्यो 방법 नभएर के हुन्छ त 순서 हुन्छ। जसले गर्दा यति बेला यहाँ माथि चाहिँ पालै पालो यो गरेपछि यो, यो गरेपछि यो गर्नु भनेको थियो। त्यही भएर 4 तपाईँको चाहिँ अध्ययन गर्ने स्टेप्सहरू, अनि यहाँ चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने कुरा चाहिँ उजागर गरेका छ, तर कुन गरेपछि कुन, कुन गरेपछि कुन त्यो नभनेर जस्ट ध्यान दिनु पर्यो वा गर्नुपर्ने कुरालाई मात्रै उजागर गरेको कारणले गर्दाखेरि यति बेला चाहिँ यो अब 1 र 2 त सिधै नहुने भयो र यो दुईटामा चाहिँ यति बेला चाहिँ यो यसरी स्टेप बाई स्टेप नभनेर जस्ट गर्नुपर्ने कुरा भनेको कारणले गर्दा यो नभएर यो 방법 हुन पुगेको। ठिक छ, बुझ्नुभयो?
अब 방법 र 순서 सँगै आयो भने पक्कै पनि यो जुन भिडियोले गर्दाखेरि वा आजबाट सिकेको कुराले गर्दाखेरि अब चाहिँ तपाईँ कन्फ्युज नहुनु होला भन्दै यहाँ तपाईँलाई एउटा सानो नोट पनि तपाईँलाई चाहिँ राखिदिएको छु। यो नोट पनि तपाईँले चाहिँ अब स्क्रिनसट गर्नुहुन्छ कि वा लेखेर राख्नुहुन्छ, म त भन्छु पक्कै पनि तपाईँ चाहिँ मेरो यो जुन भिडियोहरू हेर्नुहुन्छ भने यो भिडियो होइन क्लास गरेको जस्तो भनेर सम्झिनुहोस्। म तपाईँलाई चाहिँ भिडियोभन्दा पनि क्लासै जस्तो गरेर सम्झाउँ बुझाउँ, तपाईँलाई चाहिँ राम्ररी पढाउन सकौँ बुझाउन सकौँ भन्ने हेतुले नै म धेरै बोलिरहेको हुन्छु वा कसो गरिरहेको हुन्छु, तपाईँलाई कस्तो लाग्छ तर तपाईँलाई नै बुझाउने कोसिसले नै म यी कुरालाई प्रसङ्गमा बस बोलिरहेको हुन्छु। तर तपाईँले चाहिँ जहिले पनि म चाहिँ भन्छु एउटा कपी र डट पेन लिएर बस्नुहोस्, जसले गर्दा भोलि पर्सि तपाईँलाई चाहिँ भिडियो भनेको भिडियो नै हो, त्यो मानेको फिल्म हेरेको जस्तो एउटा गीत सुने जस्तो हो, तर यो चाहिँ क्लास हो, क्लास जस्तो लिनुहोस् अनि राम्ररी पढेर पास भएर कोरिया जानुहोस् न है। मेरो लक्ष्य एउटै हो, तपाईँको सपना साकार गर्न म सहयोग गर्न एउटा सहयोगी हुन सकौँ भन्दै आज चाहिँ म तपाईँलाई चाहिँ यति नै गर्ने भएँ। थप यसका प्रसङ्गहरू पनि थन्ने त थियो, तर अब यहाँ अरू प्रसङ्गहरू पनि छन्। यो प्रसङ्गलाई पनि म चाँडै नै तपाईँलाई उजागर गर्नेछु। कतिखेर यस्ता कुराहरू हुन्छन्, यो पनि तपाईँको चाहिँ कोही बेला औबी भएर पनि आउँछ, 19-20मा पनि आएको हुन्छ, कहिले 15-16मा पनि तपाईँ चाहिँ हरफको रूपमा छान्नु लगाएको हुन्छ। त्यही कुरालाई म फेरि तपाईँलाई थप गर्नेछु। आज चाहिँ अलिकति समय नभएको कारणले यति नै तपाईँलाई दिएँ। आशा गर्दछु तपाईँ सबैजना मसँग चाहिँ जोडिनु भएर थप तपाईँले चाहिँ शिक्षा यानि कि ज्ञान लिन सक्नुहुन्छ र तपाईँलाई कस्तो लाग्छ मनमा लागेको कुराहरू पनि अवश्य भन्नुहोला भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो। हानमान थासे खामसामनेदा थासे पप्सुदा आन्यौँ।